रहने अनि कार्यक्रमको झन्डाहरू प्रयोग गर्दाखेरि विशेष गरी हामीले चार तारे झन्डाको बढी प्रयोग गर्छौँ। हाम्रो चुनाव चिन्ह रुख छ, चार तारे झन्डा चाहिँ हामीले बढी प्रयोग गर्दाखेरि चाहिँ निर्वाचनको क्रममा चाहिँ केही भ्रम मतलब कन्फ्युजनहरू हुने हुनाले हामीले झन्डाहरू प्रयोग गर्दा बढी रुख चिन्हको झन्डाहरू प्रयोग गरेर हामी गाउँमा जाने, त्यो पनि गर्नको लागि पनि हामी आग्रह गर्छौँ। अर्को एउटा हामीले एउटा प्रवृत्ति देखेका छौँ, स्वाभाविक हो नेताहरूसँग चाहिँ नजिक कोही कस लाग्छ, त्यो बुवा आमा पनि कोहीलाई आमा मनपर्छ, कोहीलाई बुवा, तर के भने निर्वाचनमा आफ्नो जुन निर्वाचन क्षेत्र छ त्यसै निर्वाचन क्षेत्रभित्र मात्रै रहेर काम गर्ने को लागि हामी निर्देशन गर्छौँ। र यदि त्यो अर्को क्षेत्रमा आफ्नो नातेदार साथीभाइ अथवा त्यहाँ गएर भोट पड्ने छ भनेदेखि त्यहाँ उम्मेदवार अथवा पार्टीले समन्वय गरेर म फलाना गाउँमा यति दिन बस्छु, त्यहाँ भोट माग्छु भनेर जानकारी गराएर मात्रै जानको लागि अहिले निर्माणाधीन छ र अरू यसका थुप्रै बाटाहरू निर्माण गर्नुपर्छ जसले नुवाकोटसँग काठमाडौँ नजिकसँग जोडोस्, त्यहीँ नै हामी उद्यम व्यवसाय गरौँ, त्यहाँको कृषि उत्पादनहरू काठमाडौँमा ल्याउन सकौँ। त्यसको लागि समुन्नतिको कामहरू हामीले गर्नु छ। त्यसको लागि फेरि एकचोटि नुवाकोटको सम्पूर्ण वासीहरू उठ्नुहुन्छ र आफ्नो उम्मेदवारलाई अत्याधिक भोटले जिताउनुहुन्छ। यही विषयमा लाग्नको लागि पनि आह्वान गर्दै यसरी साथीहरूले जुन सक्रियतापूर्वक जुन यहाँ सहभागी हुनुभएको छ, म यहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो केन्द्रीय नेतृत्वमाहरूलाई स्वागत गर्न चाहन्छु। उम्मेदवारहरूलाई अत्याधिक मतले विजयको शुभकामना गर्न।
प्रकाश शरण महत प्रतिनिधि सभा सदस्य उम्मेद्वार र 2 नम्बर क्षेत्र नुवाकोट जगदीश नरसिंह केसी प्रतिनिधि सभा सदस्य उम्मेद्वार। धन्यवाद।
आज हामी उभिएका छौँ। र यदि यो देशमा हामीले 7 सालका कुरालाई सम्झने हो भने, नेपाली काङ्ग्रेसको 7 सालको योगदानलाई सम्झने हो भने, 14 सालमा नेपाली काङ्ग्रेसले हासिल गरेको विजयलाई सम्झने हो भने र नेपाली काङ्ग्रेसले 46 सालमा प्रजातन्त्रको लागि पञ्चायती व्यवस्थालाई समाप्त गरेर प्रजातन्त्र ल्याउनको लागि गरेको योगदानलाई स्मरण गर्ने हो भने र 62-63 सालमा स्थापित भएको यो प्रजातन्त्र लोकतान्त्रिक गणतन्त्रलाई हामीले स्मरण गर्ने हो र यसलाई निरन्तरता दिने हो भने आज नेपाली काङ्ग्रेसले फेरि यो निर्वाचनमा, यो हामी अहिले भइरहेको निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत विजय मात्र होइन बहुमत ल्याउन जरुरी छ। यसका लागि हामी यो देशमा अहिले को उम्मेदवार भयो, को भएन, कसले टिकट पायो, कसले टिकट पाएन, हामी त्यतातिर नरहिकन समग्र रूपमा नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसलाई जिताउनको लागि हामी सबैजना साथीहरू एकजुट भएर लागौँ भन्ने कुरा म यहाँ तपाईँहरूको माझमा राख्न चाहन्छु। हामी जहाँ बसेका हौँ, जुनसुकै ठाउँमा हामी रहेका हौँ, जोसुकै देशभरिका जोसुकै मतदाताहरूसँग भेट होस्, हामीले देशका हरेक कुनामा, हरेक जिल्लामा, हरेक निर्वाचन क्षेत्रमा उम्मेदवार रहनुभएका नेपाली काङ्ग्रेसका तमाम उम्मेदवारहरूलाई विजय हुनको लागि हामी लागौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यदि नेपाली काङ्ग्रेसले विजय हासिल गर्न सकेन भने यो देशको प्रजातन्त्र फेरि खतरामा पर्न सक्छ, फेरि धेरै वर्ष प्रजातन्त्र गुम्न सक्छ, मानव अधिकार गुम्न सक्छ, हामीले ल्याएका अधिकारहरू गुम्न सक्छ। यो हामीले लडेर, नेपाली काङ्ग्रेसले लडेर लिएर आएको अधिकार फेरि पुनर्स्थापित गर्नको लागि एउटा महायज्ञमा हामी सबैको योगदान रहोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म धेरै लामो कुराहरू पनि भन्न गइरहेको छैन। विकासका कुराहरू, समृद्धिका कुराहरू हिजोको दिनमा नेपाली काङ्ग्रेसका नेताहरू, नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएकाहरू, मन्त्री हुनुभएकाहरूले नुवाकोटमा कति काम गर्नुभएको छ भन्ने कुराहरू धेरै कुराहरू आइराखेको छ, भनी पनि राख्नु भएको छ। सबैजना तपाईँहरू विज्ञ पनि हुनुहुन्छ र भोलिको दिनमा पनि यो हाम्रो जिल्लालाई उन्नति गर्नको लागि, विकास गराउनको लागि, समृद्धि ल्याउनको लागि, नुवाकोटे जनताको समस्या समाधान गर्नको लागि हाम्रा उम्मेदवारहरूलाई हामीले विजयी गराउन जरुरी छ र यसतर्फ हामी सबैजना लागौँ। 1 नम्बर क्षेत्रबाट डाक्टर प्रकाश शरण महत, जसको विशिष्ट इतिहास छ, प्रजातान्त्रिक आन्दोलनमा उहाँले गर्नुभएका योगदानहरू र हिजोको दिनमा आफ्नो पदीय जिम्मेवारी निर्वाह गरेर गर्दाखेरि पनि गर्दै गर्दाखेरि नुवाकोटमा गर्नुभएका विकासका कुराहरू धेरै कुराहरू तपाईँहरूले सुन्नुभएको छ। फेरि भोलिका दिनमा एउटा अवसर पाउँदाखेरि फेरि उहाँ भोलि जितेर गयो, जितिसकेपछि फेरि एउटा जिम्मेवारी उहाँले सम्हाल्नुहुनेछ र त्यतिखेरको लागि पनि तपाईँहरूले एउटा नुवाकोटमा विकासको गतिलाई अगाडि बढाउनको लागि उहाँलाई मतदान गरौँ। त्यसै गरेर जगदीश्वर नरसिंह केसी लामो समय नुवाकोटको जिल्लाको नेतृत्व गरेर आउनुभएका व्यक्ति हुनुहुन्छ र उहाँ एउटा अनुभवी व्यक्ति पनि हो, पहिला पनि सांसद भइसक्नु भएको छ, एउटा अनुभव हासिल गर्नुभएको छ र भोलिको दिनमा उहाँले चुनाव जितेर।
गर्दादेखि आजसम्म हेर्दै गर्दा पुरानो असाध्यै हामी जन्मिँदाखेरिदेखिको राजनीतिमा लाग्नु भएको आदरणीय मेरा बुवा तथा आमा र दिदीबहिनी दाजुभाइहरूमा पुनः पनि म हर्षित हुन चाहन्छु, यहाँलाई सेयर गर्न चाहन्छु। त्यो भएको कारणले यो हाम्रो नेपाली काङ्ग्रेसको जित हो र अहिले बदलियौँ काङ्ग्रेस बदल्छ देश भनेर नेपाली काङ्ग्रेसको एउटा नेतृत्वले जसरी अहिले नेपाली काङ्ग्रेसको दुईटै उम्मेदवार नुवाकोटमा पाएको छ, त्यस कारणले हामीले त्यतातिर हाम्रा विभिन्न सुध्रेर आएको काङ्ग्रेस र हामी परिमार्जित हुन खोजेको काङ्ग्रेसको तुलना र यहाँहरूले जनतालाई दिनुपर्ने, हिजो हामीले जसरी नुवाकोटमा काङ्ग्रेसलाई एक नम्बर क्षेत्रमा विशेष गरी मैले आफ्नै क्षेत्रको कुरा गर्दा गर्दा धेरै निष्क्रिय हुनुभएको सिनियर दाईहरू जो अग्रज सक्रिय हुनुभएको छ र हामीलाई त्यो विगतमा फर्काउनु छ। त्यो भएको कारणले हामी असाध्यै मसिनो ढङ्गले नेपाली काङ्ग्रेसलाई जिताउनका लागि म आग्रह पनि गर्न चाहन्छु। र हामीले यो भन्दै गर्दा विगतका हामीले समीक्षा अवश्य नै गर्नुपर्छ र तपाईँहरू सबैजना, हामी सबैजनालाई मतदाता साथीहरूले जनताहरूले सोधिरहनु भएको छ तिमीहरूले के के गर्यौ भनेर त्यसको समीक्षा गर्नुपर्नेछ। र हामीले एउटा लेखेर हामीले कुन कुन काम गर्यौँ नेपाली काङ्ग्रेसको नेतृत्वमा, हामी जनप्रतिनिधिहरूले कति काम गर्यौँ भनेर त्यसको समीक्षा जनतालाई दिनुपर्छ। र हामी सबै प्रत्येक नेपाली काङ्ग्रेसमा आस्था राख्ने र भोट माग्न जानेहरूले एउटा परीक्षा दिनुपर्नेछ। त्यो भएको कारणले के हो भने नेपाली काङ्ग्रेसले जति कामहरू गरेको छ र हामीले सुधारेका छौँ, सुधार्न खोजेका छौँ, जनतालाई आशा भरोसा दिनु छ, त्यो कुरा चाहिँ हामीले मजाले उहाँलाई बुझाउनु पर्नेछ र अरूभन्दा हामी त्यो मानेमा फरक छौँ। त्यस कारणले मेरो क्षेत्र वा नेपाली काङ्ग्रेसको दुईटै क्षेत्र र विशेष गरी एक नम्बर क्षेत्रको जनसमुदायभरिको जुन जनजाति र महिलाहरू विशेष हुनुहुन्छ, त्यो भएको कारण नागरिकलाई हामीले सचेत गर्नुपर्नेछ, सचेत गराउनु पर्नेछ र हामीले गरेका कामहरू र बाँकी रहेका अधुरा कामहरूलाई हामीले त्यसलाई चाहिँ के हो भने फत्ते गर्नु छ वा निर्माण गर्नु छ। त्यो कारणले नेपाली काङ्ग्रेसले मात्र काम गर्न सक्छ। हिजोको गरेको कामको समीक्षा गर्दै सम्झिँदै र आज म सम्झिन चाहन्छु मेरो आदरणीय नेता रामशरण महतलाई मैले सम्झिरहेको छु र त्यो रामशरण महतज्यू भएको बेलाको जस्तो जनआधार हामीले फर्काउनु छ। त्यो भएको कारणले ती कुराहरूलाई हामीले सम्झन लायक छन्, ती लायक कुराहरूलाई हामीले सम्झिनुपर्छ। र त्यस कारणले म सम्पूर्ण हामी सबैजना नेपाली काङ्ग्रेसमा आस्था राख्ने र जो हामी शुभचिन्तक छौँ हामीले त्यो परीक्षा पास गर्नुपर्नेछ। त्यो कारणले हामीले के हो भने धेरै कुरा मेरो उम्मेदवार दाईहरूले भन्नु नै हुन्छ होला, तर अब यो महिलाको विषयमा नेपाली काङ्ग्रेसको के हो त, महिलालाई कस्तो बनाउने हो, के गर्न खोजेको, जनजातिको विषयमा के हो त, के घोषणापत्रमा के के कुरा आउन सक्छन्, जनजातिले आफ्नो आफ्नो अधिकार कसरी प्राप्त गर्न सक्छन्, महिलाहरूले कसरी प्राप्त गर्न सक्छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पूर्ण संरक्षण हुन्छ कि हुँदैन, हिजोको संविधानको परिमार्जन हुन्छ कि हुँदैन, बाँकी रहेका समय अनुसारका कानुनहरू बन्छन् कि बन्दैनन्, ती विषयहरू चाहिँ हामीले धेरै कुरा गर्नु छ। यहाँ सबैजनाले जनतालाई भन्नु छ र उहाँहरूलाई आश्वस्त बनाउनु छ, हिजोको काङ्ग्रेस हौ हामी भनेर देखाउनु पर्नेछ, त्यो परीक्षा पास गर्नुपर्नेछ र वास्तविक समस्याको समाधान गर्नेतिर नेपाली काङ्ग्रेस अगाडि बढेको छ भनेर विश्वास दिलाउनु छ। त्यो भएको कारणले म विश्वास दिलाउनका लागि नेपाली काङ्ग्रेसको उम्मेदवारज्यूहरूले केही कुराहरू पनि भन्नुहुन्छ र भोलि घोषणापत्र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले नेपाली काङ्ग्रेसले घोषणापत्र जारी पनि गर्छ। त्यो कारणले हामीलाई सजिलो पनि होला। र अर्को कुरा जनमुखी हुन्छ कि हुँदैन, व्यवहारिक हुन्छ कि हुँदैन, हामी गफ मात्रै दिन्छौँ कि अरू जस्तै हामी व्यवहारिक साँच्चीकै काम गर्छौँ, त्यो कुरा पनि गर्नु छ। र अर्को प्रेस स्वतन्त्रताको विषयमा र मानव अधिकार र न्यायको पक्षमा के हो, संवैधानिक अङ्गहरूको विषयमा हामी कसरी भोलि नियुक्ति गर्छौँ, त्यो विषय पनि हामीले त्यहाँ भन्नुपर्नेछ। त्यो भएको कारणले मलाई लाग्छ तपाईँहरू सबै सबैजनालाई घोषणापत्रमा पार्टीको केन्द्रीय कार्य समितिले जिल्ला कार्य समितिलाई लगायत भातृ तथा शुभेच्छुक सङ्घ संस्था महिलाहरू सबैजनालाई चाहिँ बोलाएको छ, छलफल गरिरहेछ भन्ने मैले बुझेको छ। र आर्थिक सुधार र रोजगारीको विषयमा के हो त, आधुनिकवाद र निरङ्कुशवादको विषयमा के हो त नेपाली काङ्ग्रेसको, त्यो कुराहरूको चाहिँ एकदमै स्पष्ट भन्नुपर्नेछ। र पिछडिएका दलित, महिला, जनजाति लगायतका सम्पूर्ण समुदायलाई समान अवसर र समावेशी नेपालको संविधान अनुसार अधिकार सम्पन्न गर्न सकिन्छ कि सकिँदैन? सोच्नु, जे सोचे सोच्नुहोस्। स्वाभिमान भनेको चाहिँ प्रत्येक नेपाली काङ्ग्रेसका कार्यकर्तालाई चाहिँ स्वाभिमानी ढङ्गले बाँच्ने आधार तपाईँले प्रस्तुत हुने आधार दिनुभयो भने नेपाली काङ्ग्रेस अवश्य पनि चुनाव दुईटै क्षेत्रमा जित्छौँ, जित्ने हामीले नै हो। त्यस कारणले हामी मसिनो ढङ्गले सबै म सिनियर दाईहरू, दिदीहरू लगायत आमा बुवा तथा दाजुभाइ र हामी सबैजना सक्रिय रूपमा त्यो क्षेत्रमा लागौँ। सबैको पालो आउँछ, त्यो भएको कारणले हामी सबैको पालो आउँछ। हिजोको जस्तो दिन छैन, हामी सबैजना दाईहरूलाई जिताउँ। उहाँहरू असाध्यै राम्रो विकास प्रेमी हुनुहुन्छ, दुवैजना दाईहरू अनुभवी हुनुहुन्छ। त्यस कारणले हामीलाई भोट माग्न जाँदा घिचिकिचाइरहनु पर्ने, हामीले काम नगरेको छैनौँ, धेरै काम गरेका छौँ, प्रयास गरेका छौँ। भोलि हाम्रा ती अधुरा कामहरू।
निर्वाचन क्षेत्रका उम्मेद्वारको संयुक्त कार्यक्रमका सभापति, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नवनिर्वाचित सहमहामन्त्री बहादुर सिंह लामाज्यू, पूर्व सहमहामन्त्री तथा क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर प्रकाश शरण महतज्यू, मञ्चमा रहनुभएका विशिष्ट साथीहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ र यो निर्वाचनलाई अत्यन्त उत्सुकताका साथ निर्वाचन परिणाम नेपाली काङ्ग्रेसको पक्षमा ल्याउनुपर्छ भनेर सशक्त रूपले लागिरहनुभएका आदरणीय मित्रहरूमा म हार्दिक जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी फागुन 21 गतेको निर्वाचनको मैदानमा देशभरि नेपाली काङ्ग्रेस जनताको बीचमा उत्रिएको छ, जनताको बीचमा आएको छ। यो परिस्थितिमा आज हामीले नेपाली काङ्ग्रेसलाई विजय गराउने भनेको, नेपाली काङ्ग्रेसलाई जिताउने भनेको लोकतन्त्रलाई संस्थागत गर्ने, प्रजातन्त्रलाई सुदृढ गर्ने, यो मुलुकमा देश जलाइरहनेहरूको बीचमा देश बनाउनेहरूलाई जिताउने। आज हामीले 23 र 24 गतेको जेनजी आन्दोलन, त्यो आन्दोलनको घटनाक्रमले जहाँ पुगेका छौँ, 23 गतेको जेनजी आन्दोलनको पक्षमा हामी पनि हौँ, हामीले पनि उभिएका हौँ। हामीले उनीहरूका माग सुशासन राज्यले जनतालाई दिने नै हो, सुशासन माग्ने चिज होइन। तर जेनजी समूहले का साथीहरूको आन्दोलनले सुशासन देऊ भन्नुपर्ने परिस्थिति बन्यो। भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारलाई सुन्ने सहनशीलताका साथ काम गर, भ्रष्टाचार नियन्त्रण गर, यो हामी सबैको साझा माग हो, हामी सबैको साझा धारणा हो। हामीले भन्यौँ, त्यही बेला भन्यौँ, होइन जेनजी साथीहरूले उठाएको जति मागहरू छन्, अब त्यो बेला सामाजिक सञ्जाल खुलाउने पनि थियो, त सान्दर्भिक थियो, अत्यन्त मन छुने थियो। सबै देशभरिको आम नेपाली दाजुभाइ दिदीबहिनीको चाहना र लक्ष्य त्यही थियो। उनीहरूको मागप्रति कसैले पनि नकारात्मक सोच राखेन, सबै सकारात्मक थियौँ 23 गते। तर 24 गते जे घटना देशमा घट्यो, 24 गतेको घटना विध्वंसकारीहरूको हो। जसले देशलाई जलाउन खोजे, जसले देशलाई ध्वस्त बनाउन खोजे, जसले देशलाई आगो बालेर खरानी बनाए, ती खरानी बनाउन चाहनेहरूको मात्रै आन्दोलन थियो, जेनजीहरूको होइन। जेनजीहरूले अघिल्लो दिन भने कि हाम्रो आन्दोलन हाम्रो नियन्त्रणभन्दा बाहिर गयो, हामी आन्दोलनबाट फर्क्यौँ भनेर अघिल्लो दिन उहाँहरूको वक्तव्य आइसकेको थियो।
अनि सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने लाई मत दिने कि सिंहदरबार बनाउने, संसद भवन बनाउने, सर्वोच्च अदालत बनाउनेलाई मत दिने? आजको मत त्यही हो। आज हरेकले निर्णय गर्नुपर्ने बेला आएको छ कि हामी बनाउनेहरूलाई दिने कि ध्वस्त बनाउनेलाई दिने कि जलाउनेहरूलाई दिने। आखिर कुनै पनि हामीले गाउँ गाउँमा जाँदा हामीले राम्रोसँग मतदाताको बीचमा भन्न सक्नु पर्यो कि जलाउनेलाई भोट दिने कि बनाउनेलाई भोट दिने। हामी बोलिरहेका छैनौँ। म हरेक साथीलाई यहाँबाट आग्रह गर्छु, हामीले बहस गर्दा, छलफल गर्दा अर्काको पार्टीको चिन्हमा प्रचार गर्छौँ। हामी हाम्रो पार्टीको चिन्हका बारेमा प्रचार गरौँ। कुनै पार्टीको चिन्हको नाम लिएर कसैले पनि कहीँ पनि बहस र छलफल नगरौँ। आज काङ्ग्रेस बदलिएको छ, बदलिएको काङ्ग्रेस जनताको बीचमा मत माग्न आएको छ, सचिएको छ, सचिएको काङ्ग्रेस जनताको बीचमा भोट माग्न आएको छ, सुधारिएको छ, सुधारिएको काङ्ग्रेस हामी गाउँ गाउँ पुगेका छौँ। अब काङ्ग्रेस बदलिने र सुधार्ने र सचिने र हिजोको अवस्था होइन, अब नयाँ परिवर्तित अवस्थामा काङ्ग्रेस अघि बढिसक्यो। अब यो देश नयाँ सोच साथ, नयाँ जोस जाँगर उत्साहका साथ काङ्ग्रेस यहाँ तपाईँहरूको बीचमा आइपुगेको छ। हरेक गाउँ गाउँमा जाँदा अहिलेको परिवर्तनले, अहिलेको बदलिएको काङ्ग्रेसले देशलाई अब देश बदल्नेतिर लाग्नुपर्छ, देश बनाउनेतिर लाग्नुपर्छ। बदलिएको काङ्ग्रेसले देश बनाउँछ, देशलाई हिजो भएको सम्पूर्ण कमी कमजोरीलाई सच्याउँछ। हामीले कमी कमजोरी गल्ती गऱ्यौँ, हाम्रो नेताहरूले त्यसलाई स्वीकार्नुभयो। हाम्रो सभापति स्वयं गगन थापाले भन्नुभयो, हामीबाट कमी कमजोरी भयो, हामीबाट गल्ती भयो, त्यो कमी कमजोरी गल्ती आउने दिनमा सच्याउँदै, सुधार्दै, सचिँदै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यति मात्रै भन्नु भएन, हामीले हिजो गरेका कमी कमजोरी गल्तीलाई आम नेपाली दाजुभाइ दिदीबहिनीको बीचमा क्षमा माग्दै हामी अघि बढिरहेका छौँ। हाम्रो सभापतिले क्षमा माग्नु भएको छ, गल्ती नभएको होइन। अब हामी त्यो गल्ती हुन दिँदैनौँ, त्यो गल्ती दोहोरिन दिँदैनौँ, त्यो परिस्थितिलाई अब सुधार्छौँ भन्ने हाम्रो काङ्ग्रेसको प्रतिबद्धता हो। आज म कहिलेकाहीँ गाउँ गएँ, के गर्यो पुराना दलहरूले? कस्तो मजाको प्रश्न छ। पुरानो दलले घर अगाडि कालो पत्र गरिदियो, गाउँ गाउँमा स्वास्थ्य चौकी ल्याइदियो, गाउँ गाउँमा स्कुल बनाइदियो, उच्च मावि बनाइदियो, कलेज बनाइदियो, बत्ती बालिदियो, घर घरमा बत्ती बालिदियो, खानेपानीदेखि सिँचाइको योजना गाउँ गाउँमा पुर्याइदियो। के गर्यो काङ्ग्रेसले, पुरानो दलले? कति सजिलो। अनि हामी जवाफ दिँदैनौँ, हामी केही बोल्दैनौँ। यो काम गर्दा कहाँ थिए यी नयाँ, के गर्दै थिए? हामीले लोकतन्त्रको लागि जेल बस्दै गर्दा कहाँ थिए? हामी लोकतन्त्रको लागि जेल बस्दाखेरि त के हो लोकतन्त्र, के हो आन्दोलन, कहाँ हो आन्दोलन, अत्तो पत्तो थिएन। हामीले यो देशलाई यो ठाउँसम्म ल्याउनका लागि धेरै कुर्बानी काङ्ग्रेसले गर्यो। काङ्ग्रेसको यो मञ्चमा बस्नेले गर्नुभयो, तपाईँहरू फ्लोरमा बस्नेले गर्नुभयो। हामी सबै मिलेर यो देशमा लोकतन्त्र प्राप्तिको लागि लड्यौँ। यो हामीले काङ्ग्रेसले, पुरानो दलले होइन। अनि केही पनि नगर्नेहरूले के भन्छन् भने के भयो त्यो भन्ने चाहिँ कसले भने केही पनि नगर्नेले। अहिलेसम्म सुनको भाँचेको छैन, सुनको भाँच्ने काम भएको छैन, अनि अरूलाई प्रश्न के भयो? अब त्यसको जवाब तपाईँहरूले हामीले दिनुपर्छ।
के भयो के भएन। मैले अस्ति हाम्रो नयाँ दलका केही साथीहरूले कुनै गाउँमा जाँदा भाषण गर्नुभएको थियो, सुनेको थिएँ। हामी बाटो बनाउनका लागि होइन, स्कुल बनाउनका लागि होइन, स्वास्थ्य चौकी बनाउनका लागि होइन, खानेपानी ल्याउनका लागि होइन, सिँचाइको लागि होइन, सुदृढ शिक्षा अगाडि बढाउनको लागि होइन, हामी संसदमा कानुन बनाउनका लागि हो भाषण गर्नुभएको थियो। संसद सदस्यले कानुन त बनाउँछ, नियम बनाउँछ, त्यसको साथसाथै जिल्लाको विकास निर्माणको काम गर्छ, जनताको दुःख सुखको साथी बनेर काम गर्छ, खानेपानी, सिँचाइ, बाटो अधुरा काम भोलि पनि गर्छ, काङ्ग्रेसले चाहिँ गर्छ। हामी अहिले पनि बोल्छौँ, हामीसँग अहिले पनि प्रतिबद्धता छ। हिजो हुन नसकेको, हिजो सम्पन्न नभएका विकास निर्माणको गतिलाई अझ सशक्त रूपले अगाडि बढाउँछौँ, त्यो हामी अझै तपाईँहरूको बिचमा बोल्छौँ। जसले केही गर्न सक्दैन, जसले केही गर्ने आँट छैन, केही गर्ने हिम्मत छैन, त्यसले हामी भन्छ कानुन मात्रै बनाउने हो, हामी के पनि गर्ने होइन। कति सजिलो छ, अनि त्यसैलाई भोट दिनुपर्छ, किन दिने प्रश्न गर्नुहोस्। कति सजिलो छ भोट दिन लागि, कति सजिलो छ नयाँ र पुरानो भाष्य तयार गर्नको लागि। पुरानो पुरानो दल हो जसले इतिहास बनाएको छ, जसले इतिहास कोरेको छ, जसले देशलाई यो ठाउँसम्म ल्याउनुको लागि मेहनत गरेको छ, यही पुरानो दल, यही काङ्ग्रेस हो। काङ्ग्रेसको इतिहाससँग कसैले पनि पौठे जोडी गर्ने आँट नगर्नु पर्ने हो, किनभने काङ्ग्रेसको इतिहास हो। आज 70 वर्ष पुरानो काङ्ग्रेस जसले 3-3 4-4 पटक लोकतन्त्रको लागि लड्यो, मुलुकमा सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउनुको लागि लड्यो, त्यो पार्टीसँग अहिलेका झिना मसिना दलले हामीसँग प्रतिस्पर्धा गर्न आइपुग्नु नै ठुलो विषय हो। तर हामी त्यसका लागि पनि लड्यौँ। यो देशमा सबैले प्रतिस्पर्धा गर्न पाउनुपर्छ। लोकतन्त्रको सुन्दरता भनेको सबैजना सबै दल खोल्न पाउने अधिकार हो। सबैले दल खोलेर आज हाम्रो बिचमा आएका छन्। यही लोकतन्त्रको सुन्दरता हो। यसैको लागि काङ्ग्रेस लडेको हो। त्यसकारण हामी निरन्तर रूपले अझै पनि कतै काङ्ग्रेस कमजोर हुन थाल्यो भने, काङ्ग्रेस कमजोर भयो भने यो देशको लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र गणतन्त्रमाथि फेरि षड्यन्त्र हुन खोज्छ। त्यसकारण काङ्ग्रेसलाई बलियो बनाउनु पर्छ, काङ्ग्रेस सशक्त बनाउनु पर्छ। काङ्ग्रेस सुधारिएको छ, सुध्रिएको छ, साँचिएको छ। यो साँचिएको काङ्ग्रेस आउने दिनमा सबैभन्दा ठुलो पार्टी पनि काङ्ग्रेस हो, बन्छ। तपाईँहरू ढुक्क भएर आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो गाउँ जानुहोस्। मलाई आज तपाईँहरूको उपस्थितिले, यहाँ उपस्थित हुनुहुने साथीहरू, कसको 1 नम्बर क्षेत्रमा नाता गोता इष्टमित्र होला, कसैको 2 नम्बर क्षेत्रमा नाता गोता इष्टमित्र हुनुहोला। तपाईँ आफ्नो आफ्नो ठाउँमा गएर काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्नको लागि तपाईँले उहाँलाई प्रेरित गर्नुभयो भने यसले नुवाकोटलाई एक जागरण ल्याउँछ। एउटा जागरण ल्याउने काम यो आजको हल, यहाँको आजको उपस्थिति पनि हो। हामी कहिलेकाहीँ आफ्नो पार्टीभित्र आन्तरिक रूपले प्रतिस्पर्धा गर्छौँ, त्यो प्रतिस्पर्धा भोलि पनि हुन्छ। पार्टीभित्रको प्रतिस्पर्धा आन्तरिक हो। घरभित्र बाउ छोराको बीचमा पनि कहिलेकाहीँ सामान्य विवाद हुन सक्छ, आमा छोराको बीचमा हुन सक्छ, छोरा दुई दिदी बहिनी र छोराको बीचमा हुन सक्छ। त्यसलाई अन्तिममा मिलाउने काम कसले पनि घरको मुलीको बाउले हो। होला हिजो अधिवेशनका बेलामा हिजो हाम्रो बीचमा सानातिना केही भयो, सबै चिजलाई बिर्सेर आज काङ्ग्रेस एक छ, एक भएर अगाडि बढ्छ भन्ने सन्देशका साथ अघि बढ्नु। यहाँ यता गयो फलानुले यसो भनेको छ, उता गयो अर्कोले यसो भनेको छ, उचाल्ने काम पनि भएको छ। हामी कोही काहीँ कसैले पनि काङ्ग्रेसको विरुद्धमा उचालिने हामी छैनौँ, उचालिँदैनौँ। 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्र काङ्ग्रेसले शानदारसँग फागुन 21 गतेपछि परिणाम हासिल गर्ने गरी अगाडि बढौँ।
तर त्यो परिणाम ल्याउनका लागि उम्मेदवार मात्रै सबै चिज होइन, तपाईँहरू सबै चिज तपाईँहरू हो। त्यो परिणाम ल्याउने जिम्मा तपाईँहरूको हो। त्यो परिणाम ल्याउनका लागि तपाईँहरूले गाउँ गाउँमा पुगेर कसलाई के भन्नुपर्छ। अब तपाईँहरू गाउँ जाँदा हामी सबै मतदातालाई भेट गर्न नसक्ने अवस्था पनि छ। तपाईँले भन्नुहोस्, प्रकाश महत मै हुँ, जगदीश्वर नरसिंह केसी मै हुँ, रुखलाई भोट दिनुहोस्। अब यही हो फागुन 21 गतेसम्मको हाम्रो निर्वाचनको रणभूमिमा जाँदा, निर्वाचनको मैदानमा जाँदा हरेक काङ्ग्रेस साथीहरूले उम्मेदवारलाई नहेरिकन रुख चिन्हलाई हेर्नुहोस्, चार तारे झन्डा हेर्नुहोस्। चार तारे झन्डा रुख हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैको मुनि बसेर हामीले यो जीवनको यो उत्तर यो कार्य समयसम्म बिताएका छौँ। जहाँ रुख छ त्यहाँ हामी सबै छौँ, जहाँ चार तारे छ त्यहाँ हामी सबै छौँ। हामी सबैको माया ममता भरोसाको केन्द्र रुख र चार तारे झन्डा हो। त्यसले गर्दाखेरि आज म तपाईँहरूसँग विनम्रताका साथ, होला हिजो हामी उम्मेदवार हुनेहरूबाट पनि केही कमी कमजोरी भएका होला, भएको छैन, मैले सबै ठिक गरेको छु भनेर भन्ने पक्षमा छैन, तर ती कमी कमजोरी गल्तीलाई भएको छ भने तपाईँहरूसँग हार्दिकताका साथ क्षमा माग्न चाहन्छु र त्यसलाई भोलिका दिनमा नदोहोऱ्याउने, दोहोरिन नदिने पनि मेरो प्रतिबद्धता हो। त्यसैले म अहिले शिक्षक सङ्घको नुवाकोटमा भेटघाट छ, त्यहाँ पुग्नु पर्ने। त्यसपछि 5 नम्बर वडामा क्रियाशीलको भेला पनि राख्नु भएको छ, त्यो दुवै ठाउँमा पुग्नु पर्ने। त्यसले गर्दाखेरि म त्यहाँ जाँदै जानु छ। अलिकति छिटो गएँ भने यसलाई अन्यथा फेरि जगदीश्वर नरसिंह केसी बोल्यो हिँडिहाल्यो, के हो यहाँ के छ कि भन्नु होला, के पनि छैन। मैले तपाईँलाई फेरि पनि भने केही छैन। कहिले अलिक छिटो जाँदा अलिक ढिलो आउँदा केही छ केता कोता यसो उसो भनिदिने भनेर उचालिने काम पनि हुन्छ। त्यसकारण हामी दुई दाजुभाइ, प्रकाश महत, म जगदीश्वर नरसिंह केसी, उहाँ महत हुनुहुन्छ, म केसी छु। एउटै आमाले जन्माएको होइन, तर काङ्ग्रेस उहाँको पनि बाउ सरह हो, काङ्ग्रेस हाम्रो बाउ हो, चार तारे झन्डा हाम्रो बाउ हो, रुख चिन्ह हाम्रो बाउ हो। त्यही मुनि भावनाले हामी दाजुभाइ हौँ। त्यसैले म जिल्ला कार्य समितिले जुन कार्यक्रम राखेर तपाईँहरूको बिचमा उभिने आफ्ना दुई शब्द राख्ने सौभाग्य दिएको छ, म जिल्ला कार्य समितिलाई हार्दिक रूपले धन्यवाद दिँदै हामी फेरि गाउँ गाउँमा भेट्नेछौँ, गाउँ गाउँको निर्वाचन आम सभामा भेट्नेछौँ, भेटघाटमा भेट्नेछौँ। त्यहाँ गएर तपाईँहरू सबैले आफ्नो आफ्नो क्षेत्रबाट निरन्तर रूपले फागुन 21 गतेको दिनसम्म अरू सबै चिजलाई थाँती राखेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ हाम्रो प्रमुख अतिथि आजको बहादुर सिंह लामा।
प्रमुख अतिथि बहादुर सिंह लामाज्यू, 2 नम्बर क्षेत्रका उम्मेदवार जगदीश्वर नरसिंह केसीज्यू, मञ्चमा आसीन अन्य विशिष्ट साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा हार्दिक जय नेपाल। अत्यन्त खुसी लागेको छ। काठमाडौँमा विभिन्न पेसा व्यवसाय र विभिन्न जिम्मेवारीमा रहनुभएको साथीहरू आज यहाँ ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ। यो उपस्थितिले नेपाली काङ्ग्रेस नुवाकोट को दुईटै क्षेत्रमा हामी विजय हासिल गर्न सक्दछौँ भन्ने थप विश्वास प्राप्त भएको छ। किनकि नुवाकोटका ठुलो सङ्ख्यामा मतदाताहरू काठमाडौँ बस्दछन्। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, फागुन 21 गतेको निर्वाचनको दिन पुरै निख्रेर निर्वाचनमा सहभागी हुनुहुनेछ र यहाँहरूले अरू सम्पूर्ण नुवाकोटका मतदाताहरूलाई मतदान स्थलमा पुर्याउनको लागि प्रेरित गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पूर्ववक्ता साथीहरूले नेपाली काङ्ग्रेसको बारेमा धेरै कुरा बताइसक्नु भएको छ। नेपाली काङ्ग्रेस नेपालको सबभन्दा पुरानो पार्टी मात्रै होइन। नेपाली काङ्ग्रेस दुःखमा सुखमा हरेक इतिहासको विभिन्न कालखण्डमा खरो उत्रेको पार्टी हो। योसँग अनुभव छ, योसँग ऊर्जा छ। अत्यन्त कठिन परिस्थितिमा पनि कुनै पनि विपरीत परिस्थितिमा पनि डगमगाएको छैन नेपाली काङ्ग्रेस। यसका नेता कार्यकर्ताहरू कैयौँ वर्ष जेल, कैयौँ वर्ष प्रवासन भोगेर पनि आफ्नो ठाउँ छोडेका छैनन्। अहिले नयाँ पार्टीको कुरा आउँछ, अप्ठ्यारो परिस्थिति आओस् त उनीहरू कहाँ पुग्छन्, जसरी आएका थिए त्यसरी नै गायब हुन्छन्। यो कुरा बुझिराख्नुपर्छ। बीपी कोइरालाले निर्माण गरेको पार्टी हो। नेपाली जनतालाई इम्पावर गर्छु भनेर, नेपाली जनताको अधिकार सुनिश्चित गर्छु भनेर र नेपाली जनतालाई गरिबीबाट मुक्ति दिलाउँछु भनेर निर्माण भएको पार्टी हो। त्यो बाटोमा नेपाली काङ्ग्रेस निरन्तर रूपमा लाग्छ। अनेकौं चुनौती र कठिनाई नेपाली काङ्ग्रेसले भोग्यो र हरेक परिवर्तन र क्रान्तिको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्यो। नेपालमा शान्ति स्थापना गर्नको लागि पनि नेपाली काङ्ग्रेसले नै नेतृत्व दियो। संविधान निर्माणमा पनि नेपाली काङ्ग्रेसले नै नेतृत्व दियो। यो हामी सबैलाई थाहा छ। त्यसकारण नेपालको आगामी कार्यदिशा पनि नेपाली काङ्ग्रेसले नै तय गर्छ। अहिले 23-24 को घटनाले नेपाली मानसिकता बिथोलिएको छ। सामाजिक सञ्जालले थप एउटा चलखेल गर्ने वातावरण दिएको छ। के हुन्छ भने एउटा रियालिटी हुन्छ, एउटा भर्चुअल रियालिटी। रियालिटी भने यो हो, नेपाली जनताको अवस्था के छ, नेपाली जनताको अवस्था कसरी सुधार गर्न सकिन्छ, नेपाली जनताले आवत जावत गर्ने 12 महिना चल्ने सडक नेपाली जनताले प्राप्त गरेका छ कि छैन, बिजुली छ कि छैन, पिउने पानी छ कि छैन, खेतमा लगाउने पानी छ कि छैन, कृषिको लागि आवश्यक व्यवस्था छ कि छैन, उद्योग व्यवसायको परिस्थिति छ कि छैन। त्यो रियालिटी हो। भर्चुअल रियालिटी मोबाइल फोनमा 2.5 घन्टा सिनेमा हेर्न जाँदा एउटा अर्कै दुनियाँमा पुगिन्छ, तर त्यो रियालिटी होइन। त्यहाँबाट निस्किने बित्तिकै रियालिटी हामीले फेस गर्छौँ। हामी रियालिटीसँग जुधिरहेका छौँ। गाउँ गाउँमा कसरी पानी पुर्याउन सकिन्छ, कसरी सिँचाइ पुर्याउन सकिन्छ, कसरी सडक पुर्याउन सकिन्छ, कसरी गुणस्तरीय शिक्षा पुर्याउन सकिन्छ, कसरी गुणस्तरीय स्वास्थ्य पुर्याउन सकिन्छ, त्यसको लागि हामी लागिरहेका छौँ। यहाँ त आधा मिनटको सेवा, भिडियो खिचिन्जेलको सेवा, अनि त्यसैलाई पटक पटक देखाएर ब्रेन वास गर्ने कोसिस भइराखेको छ। यसबाट हामी बच्न जरुरी छ। युवा पिँढीले विशेष गरेर सजग हुन जरुरी छ। नेपाली काङ्ग्रेसको समस्या, हामीले काम गर्छौँ, काम गरेको कुरा जनताको बीचमा लिएर जाँदैनौँ। काम गरिहालेको छ, आफै बुझ्नु पर्यो नि, हामीले त आफ्नो गरिहालेका छौँ। अर्कोले गएर मैले गरे भने पहिले गएर भनिदिन्छ, सामाजिक सञ्जालमा हाले हाले गरिदिन्छ। नपुग्या जति सबै नेपाली काङ्ग्रेसले गर्दा पुगेन भनिदिन्छ, यो पुराना पार्टीले गर्दा पुगेन भनिदिन्छ, खास गरेर नेपाली काङ्ग्रेसले गरेन भनिदिन्छ। किनभने हाम्रो आवश्यकताहरू त अनन्त छ। जति हाम्रो आवश्यकताहरू पूर्ति हुँदै जान्छ, नयाँ आवश्यकताहरू सिर्जना हुँदै जान्छ। अमेरिका युरोपमा पनि मान्छेहरू सन्तुष्ट छैन त्यत्रो भौतिक प्रगति हुँदा पनि, किनकि नयाँ आवश्यकताहरू सिर्जना हुँदै जान्छ र नयाँ आवश्यकता पूर्ति नहुँदा असन्तुष्टि बढ्दै जान्छ। त्यसकारण के पुगेन भन्न सजिलो छ, तर जति भएको छ त्यो कसले गरे हो त्यो कुरो हामीले भन्न जरुरी छ। सामाजिक सञ्जालमा हामी सक्रिय हुन जरुरी छ। घर गाउँमा, टोल छिमेकमा भेट्दा हामी सक्रिय हुन जरुरी छ। त्यो भयो भने यस्तो खाले भ्रमबाट हामी मुक्त हुन सक्छौँ। साथीहरू, नुवाकोट जिल्लाको कुरा गर्ने हो भने नुवाकोटमा विकासको आधारशिला राख्ने पार्टी नै नेपाली काङ्ग्रेस। कसैले केही भन्नै सक्दैन, चाहे 2 नम्बर क्षेत्रमा होस् चाहे 1 नम्बरमा क्षेत्रमा होस्, नुवाकोटमा विकास कसैले गरेको छ भने नेपाली काङ्ग्रेसले गरेको छ। यसमा कुनै दुई मतै छैन। अर्जुन दाई चाहे चाहिँ शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री हुँदा हो, उहाँले त्यो क्षेत्रमा धेरै काम गर्नु। डाक्टर रामशरण महत जो मेरो आफ्नो पूजनीय दाजु हुनुहुन्छ, उहाँ स्वास्थ्यको कारणले अहिले उपस्थित हुन सक्नु भएको छैन। उहाँले यो पूर्वाधारको क्षेत्रमा धेरै परिवर्तन ल्याउनु नुवाकोटमा। हिँडेर जानु पर्थ्यो यहाँबाट, स्कुल थिएन, स्वास्थ्य चौकी थिएन, बिजुली थिएन, खानेपानी थिएन, सिँचाइको सुविधा थिएन, पुल थिएन। त्यसको पूर्वाधार, त्यो आधार उहाँले सिर्जना गर्नुभयो। त्यस हुनाले विकासको आधारशिला नुवाकोटमा सिर्जना गर्ने, तयार गर्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी। पछिल्लो समयमा जब म ऊर्जा मन्त्री भएँ, नुवाकोट जिल्लाको बाँकी विद्युतीकरणको काम पुरा गरे हो, त्यो सबैलाई थाहा छ। त्यस्तै गरेर म अर्थमन्त्री भएँ। अर्थमन्त्री हुँदा झन्डै 7 अरब विनियोजन नुवाकोट जिल्लामा भयो। त्यस्तै बहादुरजी प्रदेशको मन्त्री हुँदा, अर्थमन्त्री हुँदा, मुख्यमन्त्री हुँदा धेरै ठुलो लगानी नुवाकोट जिल्लामा भएको छ। म अर्थमन्त्री हुँदा चाहे यो ककनी जाने बाटो होस्, कस्तो बेहालत स्थिति थियो, चाहे छरे जाने बाटो होस्, त्यसपछि चौवटाबाट बाहुनबेसी जाने बाटो होस्, त्यस्तै गङ्गटेबाट समुद्रटार गोल्फो भन्ज्याङ जाने बाटो होस्, अहिले बनिरहेको अवस्थामा छ। चाहे तीनमुखे झोलुङ्गे पुल दोर्खो खोलामा होस्, गाउँ बेसी गर्ने कतिपय सडक होस्, पञ्चकन्या जाने बाटो होस्, धेरै ठाउँमा लगानी हामीले गरेका छौँ। दुर्भाग्यवश 1 नम्बर क्षेत्रमा 74मा एमाले माओवादीको गठबन्धनको कारणले हामी निर्वाचन हार्यौँ। 79मा केन्द्रमा पार्टीले गठबन्धन गर्यो, 74मा एमाले माओवादीले गर्यो, उनीहरू ठुलो भए, पार्टी भयो भन्ने कुराबाट 79मा हामीले गठबन्धन गर्न पुग्यौँ। गठबन्धन गर्दाखेरि 1 नम्बर हामीले उहाँलाई माओवादीलाई छोड्नु पर्यो।
त्यसकारण दुईटा निर्वाचन यो 7-8 वर्षसम्म हाम्रो प्रतिनिधित्व नै एक नम्बरमा भएन। अहिले एक नम्बरमा पनि दुई नम्बरमा पनि सँगसँगै रुख चिन्ह लिएर चाहिँ हामी उपस्थित भएका छौँ। 2 नम्बरमा जगदीश नरसिंह केसी, 1 नम्बरमा म उम्मेदवार भएको छु। अब नुवाकोटमा काङ्ग्रेस एक छ। हामी एक भएर हामी सामना गर्छौँ। अब तपाईहरु कसैले पनि नेपाली काङ्ग्रेसका साथीहरूले यो कोसँग जोडिया छ, यो कोसँग जोडिया छ, कसले के गर्ने हो भन्ने कुरा त्यो मन मस्तिष्कबाट निकालिदिनु होला। हामी एक भएर नुवाकोटको दुईटै निर्वाचन क्षेत्र चाहिँ जिताउने हो। त्यसकारण अहिले जसले भ्रमको खेती गरिराखेका छ त्यो भ्रमलाई पनि हामीले चिर्न जरुरी छ। र जसले हिजो के के न गर्छु भनेर आए, केही पनि गर्न सकेन, त्यो भ्रम पनि चिर्न जरुरी छ। हामीलाई थाहा छ हिजो चाहिँ दुई दुई तीन तीन पटक प्रतिनिधित्व गर्दा एक नम्बर क्षेत्रमा के भयो, काम त हामीले गर्नु पर्यो। म समानुपातिक सूचीबाट संसदमा पुगेको कारणले म अर्थमन्त्रीको जिम्मेवारी पनि प्राप्त गर्न मौका पाएँ र हामीले नै विकास गर्नु पर्यो, हामीले नै बजेट ल्याउनु पर्यो। उनीहरूले त ल्याएनन्। तपाईँलाई थाहा छ यो चाहिँ गङ्गटे समुद्रटार गोल्फु भन्ज्याङ सडकको बजेट विनियोजन भइसकेको 1 अरब 33 करोड बजेट सुनिश्चित पनि अर्थ मन्त्रालयबाट मैले गरिदिइसकेको र ठेक्का प्रक्रिया अगाडि बढिसक्यो। यो सरकार जाने बित्तिकै त्यो ठेक्का प्रक्रियालाई नै रोक्ने कोसिस भयो। अचम्म, हामी त जोसुकैले बजेट ल्याए पनि जनताको लागि हो नि, त्यहाँका जनताको लागि हो नि, हामी त रोक्दैन थियौँ नि, तर रोक्ने कोसिस भयो। तपाईँहरूलाई थाहा छ, मैले संसदमा बोल्नु पर्यो, यो प्रकाश महत हिँड्ने मात्रै बाटो होइन, यो काङ्ग्रेस हिँड्ने मात्रै पनि बाटो होइन, एमाले, माओवादी, आम नागरिक सबै हिँड्ने बाटो किन रोकिन्छ? त्यसपछि फेरि हाम्रो गठबन्धन आएको अवस्थामा त्यो काम अगाडि बढेको छ। हामी काममा विश्वास गर्छौँ, हामी विकासमा भेदभाव गर्दैनौँ। यसले हामीलाई मत दिएको थिएन, त्यसकारण यसको काम गर्दैन, हामी कहिले पनि भन्दैनौँ। आज हामीलाई मतदान दिएको छैन भने काम गरेर हामीलाई मतदान दिने अवस्था सिर्जना गर्छौँ भन्ने कुरामा विश्वास गर्ने पार्टी हामी हो। तर दुर्भाग्यवश आजकल कुरा बिक्छ, कुरा गर्न सजिलो हुन्छ, कुरा र कुला जता लगे पनि हुन्छ। दुर्भाग्यवश कुरो बिक्न थालेको छ, काम साम केही पनि छैन। कहाँ रिमोट कन्ट्रोलबाट चाहिँ सयौँ हजारौँ मान्छेलाई ठुलो लगानी गरेर सामाजिक सञ्जालमा प्रचार गरिन्छ, फलानु त महान, फलानु पार्टी त महान, फलानु व्यक्ति त महान, नयाँ पार्टी त महान, पुरानो को को पनि के महान भनेर प्रचार गरिन्छ। त्यो हेर्दा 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 आम नागरिक त त्यही हो कि क्या हो, के हो के हो, बिहानै हेर्दा त्यही छ, बेलुकै हेर्दा त्यही छ। त्यसरी एउटा ब्रेन वास गर्ने कोसिस भएको छ। त्यसो हुनाले हामीले यो भर्चुअल दुनियाँ होइन, रियल दुनियाँमा हामी चाहिँ 24 घन्टा 365 दिन हामी जीवन निर्वाह गर्छौँ, सुख दुःख फेस गर्छौँ। त्यसकारण चाहिँ रियल वास्तविक दुनियाँमा कसले काम गरेको छ त्यो कामको आधारमा मूल्याङ्कन गर्नुहोस् भनेर नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरू, शुभचिन्तक समर्थकहरू, शुभेच्छुक भातृ सङ्गठनका साथीहरू आजैदेखि आफ्नो निर्वाचन क्षेत्रमा क्रियाशील हौँ। यो कुरा घर घरमा भेटेर, टोल टोलमा भेटेर पनि भनौँ, सामाजिक सञ्जालमा पनि हामी निष्क्रिय नहौँ।
सक्रिय भएर झुटो प्रचारको हामीले चाहिँ खण्डन गरौँ, त्यो म अनुरोध गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध पार्टी हो। त्यसलाई हामी गहिरो तहमा पुर्याउन चाहन्छौँ। अहिले जुन बिथोलिएको छ, समाजलाई बिथोल्ने कोसिस भएको छ, यो देशलाई कमजोर गर्ने कोसिस भएको छ। जुन 24 गतेको घटना घटियो, विध्वंसकारी घटना, हामी सुशासनको पक्षमा त जहिले पनि छौँ। अभिव्यक्ति स्वतन्त्रताको लागि लड्ने पार्टी नेपाली काङ्ग्रेस नै हो। अहिले कसले लड्छ? हामी त्यसको पक्षमा सधैँ छौँ। युवाको त्यो भावनाको पक्षमा, जुन 23 गते जुन भावनाका साथ सुशासनको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिए, त्यसको पक्षमा हामी सधैँ छौँ। तर विध्वंसलाई हामी कहिले पनि स्वीकार गर्दैनौँ। हामी निर्माण गर्न चाहन्छौँ यो देश, यही देशमा रोजगारी सिर्जना गर्न चाहन्छौँ, यही देशमा विकास निर्माणको नयाँ चरण हामी सुरुवात गर्न चाहन्छौँ। हामीलाई काम गर्नै दिएन, पटक पटक अवरोध आए। कहिले चाहिँ माओवादी हिंसात्मक द्वन्द्वको नाउँमा दशौं वर्षसम्म देशले त्यो भोग्यो। त्यसबाट फेरि नेपाली काङ्ग्रेसकै नेतृत्वमा हामीले शान्ति स्थापना गरेर चाहिँ संविधान ल्यायौँ। फेरि अहिले चाहिँ यो तथाकथित जेनजीको नाउँमा त्यो रियल नवयुवाहरू तिनीहरू जहिले पनि शान्तिको पक्षमा छ, सुशासनको पक्षमा छ, निर्माणको पक्षमा छ। तर को को कहाँ कहाँबाट घुसेर त्यसलाई चाहिँ के छ बिथोलियो र एउटा विध्वंसको एउटा तस्बिर प्रस्तुत गरियो। त्यसले चाहिँ हामीलाई चाहिँ धेरै वर्ष पछाडि धकेलेको छ। फेरि अब नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेसको सरकारले यो देशको निर्माण, पुनर्निर्माण र जीवनस्तर उठाउने, रोजगारी देशमै सिर्जना गर्ने, युवाहरूको रोजगारी देशभित्रै सिर्जना गर्ने अभियानलाई अगाडि बढाउनु छ। त्यो अभियानमा नुवाकोटको नेतृत्वले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मलाई लागेको छ। त्यसकारण सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले यो काठमाडौँमा झन्डै 1 नम्बर क्षेत्रको त 2 नम्बरको पनि 25-30% यतै होला। त्यो दिन एकजना गए भइहाल्यो नि भन्ने कुरा हामीले चाहिँ छोडौँ, धेरै फरक पर्छ। एक दिन ढोकै बन्द गरेर ताला लगाएर हामी 2-5 घन्टा बिताउँछौँ, जिल्लामा जान्छौँ र मतदान गर्छौँ भन्ने किसिमबाट हामी लाग्नु पर्यो। र आफआफ्नो पालिकामा साथीहरू चाहिँ जो जो जुन पालिकाको साथीहरू हुनुहुन्छ त्यो पालिकामा अहिलेदेखि जति समय तपाईँहरूले दिन सक्नुहुन्छ क्रियाशील हुन पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो नारा हुन्छ, कुरा होइन काम रोजौँ। कुरा गर्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। गाह्रो काम गर्न हामी तयार छौँ। कुरालाई नकारौँ, कामलाई स्वीकारौँ। हामीले भनौँ हामीलाई काम चाहिएको हो कि नुवाकोटका मतदाताहरू काम चाहिएको हो कि कुरा चाहिएको, मनोरञ्जन चाहिएको हो कि दैनिक जीवनस्तर उठाउने काम चाहिएको। त्यसकारण काम रोजौँ, नेपाली काङ्ग्रेस रोजौँ भनेर 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्र दुईटैमा जित्न जरुरी छ। नुवाकोट काङ्ग्रेस एक छ र समग्र देशको काङ्ग्रेस एक छ। त्यही भावनाका साथ अगाडि बढ्न म अनुरोध गर्दै तपाईँहरूबाट चाहिँ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।